नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सागरनाथ वन विवाद संघीय सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। संघ र प्रदेश विवादमा पहिलो पटक सुनुवाई। सडक दुरवस्था उस्तै रहे अबको धरना सिंहदरबारमा हुने गगन थापाको चेतावनी। सडक समस्यालाई लिएर काठमाडौँ 4 का जनता सडक विभागमा। दैलेख लैजान लागि गाई गोरु गन्तव्य नपुग्दै भिरबाट खसालियो। 16 गाई मृत फेला, 150 भन्दा बढी घाइते। विश्वकप फुटबलको छनौट खेल्ने राष्ट्रिय टिमको विदाई। विराज टिममा नपरेपछि कप्तानमा किरण चेम्जोङ। र काश्मीरमा स्थानीयमाथि ज्यादती भइरहेको खुलासा। आफूलाई नकुट्न बरु गोली हान्न स्थानीयको आग्रह, आरोप आधारहीन भएको भारतीय सेनाको दावी। सर्वोच्च अदालतको संवैधानिक इजलासले संघीय सरकारको निर्णय कानून सम्मत नभएको भन्दै कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। प्रदेश 2 सरकारले संघीय सरकार विरुद्ध दायर गरेको मुद्दामा प्रधान न्यायाधीश सहित 5 न्यायाधीश संलग्न संवैधानिक इजलासले शुक्रबार यस्तो आदेश दिएको हो। देश संघीयतामा गएसँगै प्रदेश सरकारले संघीय सरकार विरुद्ध मुद्दा दायर गरेको पहिलो मुद्दामा सर्वोच्चले प्रदेश सरकारको पक्षमा आदेश जारी गरेको हो। संविधान अनुसार अधिकार नदिएको भन्दै प्रदेश 2 सरकारले संघीय सरकार विरुद्ध अदालतमा 2076 साउन 23 गते मुद्दा हालेको थियो। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले संविधानको अधिकार संघीय सरकारले मिचेको आरोप लगाउँदै सर्वोच्चमा मुद्दा दायर गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीशहरू दीपकुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्कीको इजलासले यस्तो आदेश गरेको हो। सर्वोच्चको यो आदेशपछि संघीय सरकारको उक्त निर्णय अर्को आदेश नभएसम्मका लागि कार्यान्वयनमा आउने छैन। सर्वोच्चले संघीय सरकारका नाममा यस्तो निर्णय गर्नुको कारण माग गर्दै हाललाई यथास्थितिमा राख्न भनेको छ। युट्युबलाई आधार बनाएर गरिँदै आएको सनसनीखेजप्रति सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले रोष प्रकट गरेका छन्। मन्त्री बास्कोटाले अनलाइनमा आधारित टिभीको सानो हिस्सा युट्युबले जसलाई जे पनि आरोप भन्दै असन्तुष्टि व्यक्त गरे। अनलाइनमा आधारित टिभीको सानो हिस्सा युट्युबले जसलाई जे पनि आरोप लगाएको भन्दै असन्तुष्टि व्यक्त गरे। राष्ट्रिय सभामा बोल्ने क्रममा उनले हिजो आज अचम्मका प्रवृत्तिहरू देखिएको भन्दै मिडिया काउन्सिल विधेयक मार्फत त्यसलाई नियन्त्रण गर्न खोजिएको बताए। युट्युबमा जे पनि प्रसारण गरिने तर उत्तरदायित्व नहुने भन्दै नियन्त्रण जरुरी रहेको उनले औल्याए। यस्तो गर्नेहरूको गणतन्त्रका लागि कुनै योगदान नभएको भन्दै इतिहासले निषेध गर्नुपर्ने बताए। तर नेपाल मौलिक संस्कार र संस्कृति भएको देश भएकाले उनीहरूलाई नागरिकका रूपमा रहन दिइएको बताए। तर त्यो रहल पहलले अहिले पनि फना उठाउन खोजिरहेको भन्दै उनले स्वतन्त्र प्रेसका नाममा जे पनि गर्न छुट दिन नमिल्ने बताएका छन्। सरकारले पैतृक सम्पत्ति हस्तान्तरणमा कर लगाउने विषयमा राजस्व बोर्ड मार्फत छलफल अघि बढाउने भएको छ। नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा गरेको कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पैतृक सम्पत्ति हस्तान्तरणमा कर लगाउन सक्ने विषयमा छलफल थालिएको र यो विषय राजस्व बोर्ड मार्फत अघि बढाइने बताएका हुन्। सन्तानलाई आफ्नो सम्पत्ति हस्तान्तरण गर्दा कर लगाउने विषयमा अर्थमन्त्री खतिवड़ाले दोस्रो पटक सार्वजनिक रूपमा मुख खोलेका हुन्। उनले यसअघि अघिल्लो महिना आन्तरिक राजस्व विभागले गरेको गोष्ठीमा पनि यो विषय छलफलमा ल्याइनुपर्ने बताएका थिए। मन्त्री खतिवड़ाले उक्त करका विषयमा छलफल थालिएको भए पनि अहिलेसम्म दरबारे कुनै निष्कर्षमा नपुगिएको उल्लेख गरे। पैतृक सम्पत्ति हस्तान्तरणमा कर लगाउने विषयमा संसारका धेरै देशले असल अभ्यास गरिरहेको खतिवड़ाले बताएका छन्। उनले त्यस्तै मोडलमा नेपालले पनि कर लगाउन सक्ने बताएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 4 का स्थानीयले सडक विभागमा धरना दिएका छन्। सोही क्षेत्रबाट निर्वाचित सांसद गगन थापाको नेतृत्वमा गएका स्थानीयहरूले सडक विभागको कार्यालय पुलचोकमा धरना दिएका हुन्।
काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गतका सडकहरू समयमा निर्माण हुन नसकेको भन्दै दबावका लागि धरना दिइएको हो। विभागका महानिर्देशकदेखि मन्त्री समेतलाई पटक पटक सडकको दुरवस्था अवगत गराउँदा पनि सडक बन्न नसकेको नेता थापाले बताए। उक्त क्षेत्रमा सडक निर्माणका लागि सैलुङ कन्स्ट्रक्सनले 2 अर्ब भन्दा बढीको ठेक्का प्राप्त गरेको थियो। तोकिएको समयावधिमा निर्माण कम्पनीले काम सम्पन्न नगरेपछि बाध्य भई धरनामा बस्नु परेको थापाले बताए। गत जेठ महिनामा त्यस क्षेत्र अन्तर्गत निर्माणाधीन सडकको ठेकेदारसँगको सम्झौता सकिसकेको छ। 2 वर्षको कार्य अवधि पाए पनि ठेकेदारले निर्माण सम्पन्न गरेको थिएन। स्थानीयका रूपमा ठेकेदारलाई सहजीकरण गरिदिए पनि सडकको दुरावस्था उस्तै रहेको बताउँदै सांसद थापाले अबको धरना सिंहदरबारमा हुने भन्दै सरकारलाई चेतावनी दिएका छन्। बहुचर्चित सुडान घोटाला काण्डका एक फरार ठेकेदारलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा शम्भु भारती छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। यसबारे जानकारी दिँदै सीआईबीका एसपी दीपक रेग्मीले उनलाई शुक्रबार बिहान पक्राउ गरेको बताए। पक्राउ परेका भारतीलाई 1 वर्ष कैदको फैसला सुनाइएको छ। भारती सुडान घोटाला काण्डमा दोषी ठहर भएका व्यक्ति हुन्। भारती ठेकेदार कम्पनीका नेपाली प्रतिनिधि हुन्। सुडान घोटाला काण्डमा पूर्व आइजिपीहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी समेत दोषी ठहर भएका थिए। नेपाल प्रहरीको सुडान स्थित शान्ति मिसनका लागि आवश्यक एपीसी सहित बन्दोबस्तीका सामान खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। करिब 44 करोडको खरिदमा 29 करोड अनियमितता भएको थियो। दैलेखको श्रीस्थान लैजाने भन्दै नेपालगञ्जको कान्जी हाउसबाट लगिएका गाईलाई सुर्खेतको वीरेन्द्रनगरमा भिरबाट खसालिएको छ। बिहिबार राति 11 बजे नेपालगञ्जबाट 8वटा ट्रकमा 291वटा गाई र गोरुलाई सोतर्फ लगिएको थियो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको बाटो हुँदै दैलेख लैजाने क्रममा वीरेन्द्रनगर 8को कटकुवामा गाईहरूलाई बिहान 3 बजे ट्रकबाट ओह्रालिएको थियो। सो पश्चात गाईलाई भिरबाट खसालिएको थियो, जसमध्ये 16वटा गाई कटकुवामा मृत भेटिएका छन्। बिहान उज्यालो भएपछि बाँचेका गाईहरू सडक र बारीमा देखिएपछि मात्र घटनाबारे थाहा पाएको स्थानीय दुर्गा बानियाले बताए। बिहान 9 बजे नेपाल प्रहरी, ट्राफिक प्रहरी, नागरिक समाज, सञ्चारकर्मी लगायतको टिम कटकुवामा पुगेर घटनाबारे अनुसन्धान थालिएको थियो। गाईको कानमा लगाइएका ट्याग अनुसार कानुनी प्रक्रिया पूरा नगरी ल्याइएको पाइएको कर्णाली प्रदेशका प्रहरी प्रमुख डीआईजी पूर्णचन्द्र जोशीले बताए। नेपालगञ्जबाट ल्याइएका गाई दैलेख नपुर्याउँदै बीच बाटोमै के कारणले खसालिए भन्ने बारे अनुसन्धान भइरहेको डीआईजी जोशीले जानकारी दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। विश्वकप फुटबल छनौटको दोस्रो चरणमा कुवेतसँग खेल्ने नेपाली राष्ट्रिय टोलीको शुक्रबार विदाई गरिएको छ। भदौ 19 गते हुने कुवेत विरुद्धको खेलका लागि नेपाली टोली आइतबार बिहान कुवेत जानेछ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल र अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पा सहितले विदाई गरेका हुन्। नेपाली टिमको नियमित कप्तान विराज महर्जन टिममा नपरेपछि नेपाली टोलीको कप्तानी गोलकिपर किरण चेम्जोङले गर्ने भएका छन्। यसअघि गएको सोमबार मलेसियन लिग विजेता क्लब जोहार दारुल टाजिम एफसीसँग मैत्रीपूर्ण खेलमा किरण नरहेकाले नेपाली टोलीको कप्तानमा सुजल श्रेष्ठ रहेका थिए। कुवेतसँगको खेलपछि नेपालले चाइनिज ताइपेईसँग उसैको मैदानमा भदौ 24 गते खेल्दैछ। दुई खेलका लागि प्रशिक्षक योहान कालिनले 23 सदस्यीय टोलीको बिहिबार घोषणा गरेका हुन्। विश्वकप छनौटमा समूह बीमा नेपालसहित अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपेई रहेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। काश्मीरको स्थानीय स्तरमा सर्वसाधारणमाथि अत्याधिक दमन भइरहेको बीबीसीले जनाएको छ। भारतले काश्मीरलाई विशेष दर्जा दिएको संविधानको धारा 370 खारेज गरेपछि त्यसको विरुद्धमा उत्रिएका जनतालाई सुरक्षा निकायले लौरो, तार र इलेक्ट्रिक सक लगाएर कुटपिट गरिरहेको स्थानीय बासिन्दालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनीहरूले त्यस खालको आरोप लगाए पनि सरकारी तहबाट त्यसलाई पुष्टि भने नगरेको समाचारमा जनाइएको छ। भारतीय सेनाले भने सो आरोपलाई आधारहीन भएको बताएको छ। अहिले सो क्षेत्रमा दशौं हजार सुरक्षा निकाय खटाइएका छन्। कतिपय स्थानीयले बीबीसीसँगको कुराकानीमा आफूलाई नकुट्न बरु गोली हान्न आग्रह गरेको समेत जनाइएको छ। उक्त क्षेत्र अझै पनि संचारबाट सम्पर्कविहीन अवस्थामा छ।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सागरनाथ वन विवाद संघीय सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। संघ र प्रदेश विवादमा पहिलो पटक सुनुवाई। सडक दुरवस्था उस्तै रहे अबको धरना सिंहदरबारमा हुने गगन थापाको चेतावनी। सडक समस्यालाई लिएर काठमाडौँ 4 का जनता सडक विभागमा। दैलेख लैजान लागि गाई गोरु गन्तव्य नपुग्दै भिरबाट खसालियो। 16 गाई मृत फेला, 150 भन्दा बढी घाइते। विश्वकप फुटबलको छनौट खेल्ने राष्ट्रिय टिमको विदाई। विराज टिममा नपरेपछि कप्तानमा किरण चेम्जोङ। र काश्मीरमा स्थानीयमाथि ज्यादती भइरहेको खुलासा। आफूलाई नकुट्न बरु गोली हान्न स्थानीयको आग्रह, आरोप आधारहीन भएको भारतीय सेनाको दावी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।